2022 को अगस्तमा दिएको अनि एक वर्षको ठ्याक्कै एक वर्षको लागि यहाँ लिन आइरहेको छौँ।
त्यो लिन आउँदा पनि यो के व्यवस्थित भएन भन्नु खोज्नु भयो लाइन?
होइन नि, उहाँ गएर 10 जनाको कलेक्सन गरिरहेछ, अनि एकजना भित्र गएर खोजिरहेछ, एकजना कम्प्युटर मेन्टेन, एक एकजनाले कहाँ भ्याउँछ यत्रो मान्छेलाई त।
त्यही त।
फर इक्जाम्पल दिनको 200 300 कतिवटा टोकन बाँडिदेखि जोतमा मान्छेहरू लाइन बस्दैनन् नि त होइन, आउँछन् टोकन लिन्छन् टक्क आफ्नो लिएर जान्छन् नि त। त्यो त लाइन बस्दा बस्दा कति बेर बस्ने कति बेर अब आउँछन् कर्मचारी ए के थाहा भनेर जान्छन् होइन, त्यो त गर्नु भएन नि त। एउटा सिस्टमेटिक गरिदियो भने सजिलो भयो नि त सबैलाई।
वर्षौंको प्रतीक्षापछि लाइसेन्स आएपछि सेवाग्राहीको चाप बढेको यातायात व्यवस्था कार्यालय भक्तपुरले जनाएको छ। वर्षौंदेखि बाँकी रहेको 1,75,500 थान लाइसेन्स एकैपटक कार्यालयमा आइपुगेपछि वितरणको तालिका मिलाउन कर्मचारीलाई सकस भएको हो।
पछाडि आएको 48,000 फेरि पनि आएछ। पहिलाको 1,75,000बाट अलिक प्लस छ, त्यो अहिले पछाडि चाहिँ हामीले सिस्टममा हालिसकेका छौँ। अब लगभग 1,75,000बाट चाहिँ माथितिर लाइसेन्स चाहिँ हामीले वितरण गरिरहेका छौँ अहिले यो मिलाएर। त्यसभन्दा पछाडि चाहिँ अब हाले पनि अब लगभग दिनको जतिसुकै हामीले बिहान 9 बजीदेखि 5 बजीसम्म गर्दा पनि एकदम पार गरेछौँ। एक नसकिकन 8-10 जनाले गरेर खोज्यौँ भने पनि 1200 भन्दा लाग्छ।
कार्यालयमा पछिल्लो समय 48,000 लाइसेन्स छापिएर आएका छन्। लाइसेन्स लिन बिहान 6 बजेदेखि नै लाइन लाग्ने भए पनि 9 देखि 5 बजेसम्म लाइसेन्स वितरण हुने गरेको छ। दैनिक 1200 जति मात्रै वितरण गर्न सकिने भएकाले कार्यालयमा आएका लाइसेन्स वितरण गर्न मात्रै 6 महिना लाग्ने देखिएको छ। त्यसमाथि हाल दैनिक 300 जना लाइसेन्स टेस्ट पास गर्ने गरिरहेकाले जिम्मेवारी थप भइरहेको कार्यालयले जनाएको छ। कतिमा गयो भने कति महिना लाग्छ लाइसेन्स वितरण प्रक्रिया?
लाग्छ 1200को हिसाबले भनौँ न, अब बिदा छ आइतबार र शनिबार त्यति बिदा हुन्छ। अब हिसाबले हजारकै गर्दा पनि 25,000 लगभग हजार महिना गर्दा पनि अब त्यो पनि दैनिकको लागि आइरहेको छ। हाम्रो यो प्लस 300को त प्लस दैनिक पास भइरहेको छ, ट्रायल दिएर 300 प्लस भइरहेको छ, अझ त्यो पनि आइरहेको
त्यो पनि कति दिनभित्र आउँछ? कति दिनभित्र आउँछ त्यो लाइसेन्स? 6 महिना लाग्छ भनेर कुरा आइरहेछ नि, के हो सर यो?
2 लाख लाइसेन्स बाँड्नलाई।
कार्यालयका निमित्त प्रमुख पवन कटेलले सीमित जनशक्तिका कारण पर्याप्त लाइसेन्स वितरणमा आफू समेत खटिनु परेको बताउनुहुन्छ। कार्यालयले लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा तथा नवीकरणको नियमित काम यथावत राखी लाइसेन्स वितरणको भार बेहोर्नु परेको उहाँले बताउनुभयो। अन्य कामका लागि खटाउनु पर्ने कर्मचारी कटौती गरेर दैनिक 10 जनालाई लाइसेन्स वितरणमा लगाइएको छ।
सेवाग्राही सुरु भएपछि हो, अब 9 बजेदेखि 5सम्म वितरण गर्ने हो। सेवाग्राहीहरू बिहान 3 बजेदेखि नै बस्नुहुन्छ अरे भनेर सुनिएको छ। यो के को चाह हो थाहा छैन।
दिनमा कतिवटा लाइसेन्स वितरण गरिरहनु भएको छ?
हामी 1200को एक वितरण गरिरहेको छौँ।
सरकारले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी चालकहरूले लिखित र ट्रायल पास गरेर राजस्व बुझाएको 24 घण्टाभित्र लाइसेन्स हात पर्ने दावी गरिरहँदा छापिएर आएका लाइसेन्स लिन नै सास्ती खेप्नु परेको छ। अहिले छापिएर आएका लाइसेन्स वितरण गर्ने 6 महिना लाग्ने भएपछि त्यसपछि आउने लाइसेन्स पाउन फेरि अर्को पनि 6 महिनाभन्दा पनि बढी समय लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।